स्पेन भनेपछि हामीले कि त फुटबललाई सम्झिन्छौँ कि त। आजको भिडियोमा म तपाईहरुलाई स्पेनको स्टुडेन्ट भिजाको बारेमा एउटा जेनरल इन्फर्मेसन दिँदैछु। यस भिडियोमा चाहिँ हामी स्पेन जानको लागि तपाईलाई नेपालबाट के कस्तो प्रोसेसहरू छ, स्पेनमा के कस्ता विषयहरू पढ्न पाइन्छ, ट्युसन फी के कति लाग्छ र स्पेन गइसकेपछि पार्ट टाइम जबहरूको के कस्तो अपर्च्युनिटी छ भनेर पनि कुरा गर्नेछौँ। त्यसै गरी तपाईँले पढाइ सकिसकेपछि स्पेनमा के कस्तो अपर्च्युनिटीहरू छ भनेर पनि म यस भिडियोमा तपाईँहरूलाई एउटा जेनरल इन्फर्मेसन दिनेछु। र अब लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला कुरा गरौँ युनिभर्सिटी र कोर्सेसहरू। स्पेनमा चाहिँ करिब करिब 50वटा पब्लिक युनिभर्सिटीहरू छ र त्यसै गरी 37वटा प्राइभेट युनिभर्सिटीहरू छ। र स्पेनको टप ऱ्याङ्किङ युनिभर्सिटीहरूको कुरा गर्नु पर्दाखेरि University of Barcelona, University of Valencia र युनिभर्सिटी अफ ग्रानाडा हुन्। स्पेनमा तपाईँले international business, business administration, engineering लगायत विभिन्न विषयहरूमा ब्याचलर र मास्टर्स गर्न आउन सक्नुहुन्छ। र स्पेनमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने इङ्ग्लिसमा पढाइ हुने कोर्सहरू चाहिँ एकदमै लिमिट छ, विशेष गरी ब्याचलर लेभलमा। र अर्को अरू देशहरूमा भन्दा अर्को एउटा फरक स्पेनमा के छ भने यहाँ चाहिँ पार्सियल ल्याङ्ग्वेज भन्ने पनि हुन्छ, जुन भनेको चाहिँ तपाईँको एउटै कोर्स स्पेनिसमा पनि पढाइ हुने र इङ्ग्लिसमा पनि पढाइ हुने हुन्छ र त्यसको लागि तपाईँसँग दुवै इङ्ग्लिस र स्पेनिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट पुग्नुपर्ने हुन्छ। र स्पेनमा के के कोर्सहरू छ भनेर तपाईँ जानकारी लिन चाहनुहुन्छ भने यो SEPIE भन्ने एउटा वेबसाइट छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। जस्तो तपाईँ अब यो sepie.esमा जानुहोस्, त्यसपछि यो आइकनमा गएर तपाईँले क्लिक गर्नुहोला र अलिकति तल स्क्रोल गरेपछि यहाँ तपाईँले इङ्ग्लिसमा पढाइ हुने कोर्सहरूको एउटा सर्च गर्ने लिङ्क पाउनुहुन्छ। यो लिङ्क खोलिसकेपछि तपाईँले सबै पढाइ हुने सब्जेक्टको एउटा लिस्ट र ट्युसन फी पनि पाउनुहुन्छ। त्यसै गरी यी विभिन्न सब्जेक्टहरूको क्रेडिट our के कति हुन्छ र ट्युसन फी के कति छ सबै तपाईँले यहाँ पाउनुहुन्छ। र तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा भनेको यो ल्याङ्ग्वेज इङ्ग्लिस हुँदैमा पुरै इङ्ग्लिसमा पढाइ हुँदैन। यहाँ तपाईँले यो जुन percentage credit in foreign language per degree हेर्नुभयो भने 32.50% छ। यसको मतलब यो विषयमा चाहिँ 35% मात्र इङ्ग्लिसमा पढाइ हुन्छ र बाँकी चाहिँ स्पेनिस भाषामा पढाइ हुन्छ। र हामीले नेपालबाट अप्लाई गर्दा खोज्ने भनेको 100% इङ्ग्लिस ल्याङ्ग्वेजमा पढाइ हुने सब्जेक्ट हो। र तपाईँले यो लिस्टमा पनि हेर्नुभयो भने देख्नुहुन्छ एकदमै कम छ 100% इङ्ग्लिसमा पढाइ हुने। जस्तो उदाहरणको लागि यहाँ अलि तल गएर हेर्नुभयो भने bachelor in international business, bachelor in bioinformatics जस्ता विषयहरू चाहिँ 100% इङ्ग्लिसमा पढाइ हुन्छ। त्यसै गरी तपाईँले यही लिङ्कमा क्लिक गरेर मास्टर्सको बारेमा पनि विभिन्न सब्जेक्टहरूको इन्फर्मेसन यसरी नै लिन सक्नुहुन्छ। र मास्टर्समा भने ब्याचलरको कम्पेरिजनमा अलि धेरै इङ्ग्लिसमा पढाइ हुने विषयहरू छन्। र अब दोस्रो नम्बरमा कुरा गरौँ एडमिसन रिक्वायरमेन्ट। स्पेनमा मेन इन्टेक भनेको सेप्टेम्बर हो र फेब्रुअरी इन्टेकमा पनि कतिपय युनिभर्सिटीहरूले स्टुडेन्ट लिने गर्दछन्। र सेप्टेम्बर इन्टेकमा अप्लाई गर्ने हो भने युनिभर्सिटीको एप्लिकेसनहरू चाहिँ जनवरी फेब्रुअरी खुल्न थाल्छन् र तपाईँ जुनभित्रमा सबै आफ्नो डकुमेन्टहरू युनिभर्सिटीलाई फरवर्ड गरिसक्नुपर्ने हुन्छ। र मास्टर्स गर्नको लागि भने स्पेनमा पनि तपाईँलाई नेपालमा 4 वर्षको ब्याचलर चाहिन्छ। यदि तपाईँसँग 3 वर्षको ब्याचलर छ भने तपाईँले स्पेनमा डिप्लोमा कोर्सहरूको लागि अप्लाई गर्न सक्नुहुन्छ, तर डाइरेक्ट मास्टर्स पढ्न भने पाउनुहुन्न। र एडमिसनको लागि तपाईँलाई चाहिने डकुमेन्टहरूको कुरा गर्नु पर्दाखेरि एकाडेमिक डकुमेन्ट भयो, त्यसपछि एसओपी भयो, त्यसपछि सिभी भयो र कतिपय युनिभर्सिटीहरूले तपाईँको लेटर अफ रिकमेन्डेसन पनि माग्ने गर्छन् र तपाईँको पासपोर्ट भयो। र स्पेनमा तपाईँले एकाडेमिक डकुमेन्ट बुझाउँदाखेरि चाहिँ यो चाहिँ एटेस्ट गरेर मात्र बुझाउनु पर्ने हुन्छ एडमिसन रिक्वायरमेन्टको लागि पनि। र यो एटेस्टेसनको काम चाहिँ स्पेनिस एम्बेसीले पनि गर्छ काठमाडौँमा। र अरू थप के के डकुमेन्टहरू चाहिन्छ भनेर तपाईँलाई युनिभर्सिटीले पनि भन्छ। त्यसैले तपाईँले जुन युनिभर्सिटीमा अप्लाई गर्न लाउनु भएको हो सबैभन्दा पहिला त्यहाँको एडमिसन अफिसरलाई चाहिँ मेल गरेर मैले नेपालबाट अप्लाई गर्न लागेको छु, मेरो लागि के के डकुमेन्ट रिक्वायर्ड छ भनेर सोध्न सक्नुहुन्छ। र धेरैले एउटा सोध्ने कमन क्वेसन भनेको आइएलटिएस चाहिन्छ कि चाहिँदैन भनेर। र यसमा पनि मेरो एउटा सधैँको एउटै एन्सर छ, आइएलटिएस दिन गाह्रो नमान्नुहोस्। र स्पेनमा पनि केही युनिभर्सिटी होला एउटा दुईवटा जसले चाहिँ आइएलटिएस चाहिँदैन भन्छन्, तर प्रायः सबै युनिभर्सिटीले आइएलटिएस माग्छन्। र तपाईँ अब एउटा बाहिर जाने डिसिजन लिइसक्नु भएको मान्छे बाहिर गएर कत्रो कत्रो सङ्घर्ष त गर्नुपर्ने हुन्छ, यो आइएलटिएस दिन गाह्रो नमान्नु होला कहिले पनि। र आइएलटिएस रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि तपाईँ ब्याचलर पढ्न स्पेन जाँदै हुनुहुन्छ भने अराउन्ड 5.5देखि 6 को हाराहारीमा चाहिन्छ तपाईँलाई। त्यसै गरी मास्टर्सको लागि भने 6 अथवा 6 भन्दा अबुभ चाहियो। र तपाईँले कतिपय युट्युबमा इन्डियन युट्युबरहरू र पाकिस्तानी युट्युबरहरूले बनाएको भिडियोहरू हेर्नुभएको होला, जहाँ चाहिँ तपाईँले आफ्नो युनिभर्सिटीबाट मिडियम अफ इन्स्ट्रक्सन चाहिँ इङ्ग्लिस छ भनेर बनाउनु भयो भने त्यो लेटर भएपछि आइएलटिएस दिन पर्दैन भनेर उनीहरूले भनेका छन्। र त्यो कुराहरू इन्डिया पाकिस्तानमा केही हदसम्म लागू हुन्छ, तर नेपालको केसमा भने तपाईँले नेपालको युनिभर्सिटीबाट मिडियम अफ इन्स्ट्रक्सन इङ्ग्लिस बनाएर आइएलटिएस वेभ हुने चान्स चाहिँ एकदमै कम हुन्छ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ, तर आइएलटिएस वेभ हुने सम्भावना एकदमै न्यून हुन्छ। र कतिपय देशहरूले चाहिँ लिस्टै बनाएको हुन्छन् कुन कुन देशबाट आएको स्टुडेन्टलाई चाहिँ मिडियम अफ इन्स्ट्रक्सन इङ्ग्लिस भयो भने आइएलटिएस वेभ गरिदिने भनेर।
र त्यो लिस्टमा चाहिँ प्राय नेपाल हुँदैन। र तपाईँलाई साह्रै अब आइएलटिएस म दिँदै दिन्न भन्ने छ भने तपाईँले एडमिसन अफिसरलाई चाहिँ आइएलटिएस वेभ गर्ने केही उपाय छ भनेर सोध्न पनि सक्नुहुन्छ। र युजली कलेज एप्लिकेसनमा पनि तपाईँले फी तिर्न पर्ने हुन्छ स्पेनमा, त्यो भनेको करिब करिब 30 युरोदेखि लिएर 100, 120 युरोसम्म पर्छ। र यसरी तपाईँले सम्पूर्ण डकुमेन्ट पुऱ्याएर युनिभर्सिटीलाई बुझाइसक्नु भएपछि तपाईँ अर्को स्टेपमा जानुभयो भने युनिभर्सिटीले तपाईँको इन्टरभ्यू लिन्छ र त्यो इन्टरभ्यू पनि क्लियर गरिसकेपछि तपाईँलाई युनिभर्सिटीले एडमिसन अफर गर्छ। र अहिलेसम्म मैले दिएको जानकारी तपाईँलाई युजफुल लागिरहेको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अहिलेसम्म यो च्यानलको टोटल भ्युवर्सको जम्मा 30%ले मात्र सब्सक्राइब गर्नुभएको छ। च्यानल सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नु होला। र अब कुरा गरौँ ट्युसन फीको। र स्पेनमा चाहिँ ट्युसन फी चाहिँ पर क्रेडिटको हिसाबमा क्यालकुलेट गरिन्छ। यो क्रेडिटलाई चाहिँ युरोपमा इसिटिएस भनिन्छ। युजली तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ र ब्याचलर प्रोग्राम भनेको टोटल 240 इसिटिएसको हुने गर्छ। त्यसै गरी मास्टर्स प्रोग्राम भने 60 इसिटिएसको हुने गर्छ। र स्पेनमा युजली 4 वर्षको ब्याचलर हुन्छ। र ट्युसन फी कति पर्छ त भनेर कुरा गर्नु पर्दाखेरि यो चाहिँ सब्जेक्ट हेरी हेरी एकदमै फरक छ। र अघि मैले जुन तपाईँलाई त्यो एससिपिआईको वेबसाइट एउटा भनेको थिएँ, त्यहाँ गएर हेर्नुभयो भने तपाईँले यो क्रेडिट पर क्रेडिट कति पर्छ भनेर सबै त्यहाँ प्राइस चाहिँ पाउनुहुन्छ। र मैले यहाँ मेन्सनै गर्नु पर्दाखेरि चाहिँ बिबिएको चाहिँ करिब करिब 48.6 euro per credit छ। र तपाईँले यो 48.6लाई 240 युरोले मल्टिप्लाई गर्नुभयो भने टोटल तपाईँको ब्याचलरको प्रोग्राम कस्ट भनेको अराउन्ड 12,000 युरो आउँछ र प्रति वर्ष तपाईँको ब्याचलरको फी भनेको 3,000 युरो आउँछ। र अहिले मैले जुन यो 48.6 euro per credit भने, यो चाहिँ प्राइभेट युनिभर्सिटीमा हेर्नुभयो भने 100+ युरो हुन्छ पर क्रेडिट, जसले गर्दा चाहिँ प्राइभेट युनिभर्सिटीहरूमा ट्युसन फी भनेको वर्षको 10,000 युरोभन्दा माथि पर्न आउँछ। र त्यसै गरी मास्टर्स लेभलको कुरा गर्नु पर्दाखेरि मास्टर्स लेभलको चाहिँ युजली 60 क्रेडिट हुन्छ, त्यो भनेको एक वर्षको पढाइ हुन्छ। र मास्टर्स लेभलमा चाहिँ धेरैवटा विषयहरूको ट्युसन फी भनेको चाहिँ 82 युरो छ पर क्रेडिट। जस्तो तपाईँले यो 82 युरो प्रति क्रेडिटमा पढ्न पाउने विषयहरू भनेको डेटा साइन्स, त्यसै गरी इन्टरनेसनल बिजनेस। र मास्टर्सको एभरेज फी भन्नु पर्दाखेरि करिब करिब वर्षको 5,000 युरोको हाराहारीमा पर्न आउँछ तपाईँलाई। र यसरी यी हिसाबहरू गर्दाखेरि हामीले एभरेजमा एउटा स्पेनमा कति ट्युसन फी छ त भनेर भन्नु पर्दाखेरि चाहिँ 2,000देखि 5,000 युरोको बिचमा छ भन्न सकिन्छ। र यो युनिभर्सिटीको कुरामा तपाईँलाई कन्क्लुजनमा भन्नु पर्दाखेरि तपाईँले युनिभर्सिटी सेलेक्ट गर्दा चाहिँ तिनवटा कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। पहिलो भनेको त्यो युनिभर्सिटी प्राइभेट हो कि पब्लिक हो। दोस्रो भनेको तपाईँले पढ्न चाहेको कोर्स 100% इङ्ग्लिस ल्याङ्ग्वेज अथवा फरेन ल्याङ्ग्वेजमा हुन्छ कि हुँदैन। र तेस्रो भनेको पर क्रेडिटको कति छ ट्युसन फी। र यी सबै जानकारी पाइसकेपछि तपाईँले आफूलाई त्यो कोर्स सुइटेबल छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ। र अब स्कलरसिपको कुरा गर्नु पर्दाखेरि स्पेनमा पनि तपाईँले विभिन्न खाले स्कलरसिपहरू पाउन सक्नुहुन्छ। विशेष गरी स्पेनमा स्कलरसिपहरू तिनवटा लेभलमा बाँडिन्छ। एउटा भनेको युनिभर्सिटी आफैले दिने, दोस्रो भनेको गभर्मेन्टले दिने र तेस्रो भनेको अर्गनाइजेसनल स्कलरसिप, जुन चाहिँ विभिन्न बिजनेस हाउस अथवा अर्गनाइजेसनहरूले दिने गर्दछन्। युनिभर्सिटीहरूले दिने स्कलरसिप चाहिँ तपाईँले युनिभर्सिटीको वेबसाइटमा मजाले सबै जानकारीहरू पाउनुहुन्छ। त्यसै गरी गभर्मेन्टले प्रोभाइड गर्ने स्कलरसिप चाहिँ Ministry of Education and Vocational ट्रेनिङले provide गर्ने गर्दछ। यस मिनिस्ट्रीले प्रोभाइड गर्ने स्कलरसिप अन्तर्गत चाहिँ तपाईँले स्पेनको विभिन्न युनिभर्सिटीहरूमा ब्याचलर अथवा मास्टर्स पढ्न सक्नुहुन्छ। र यो गभर्मेन्टले प्रोभाइड गर्ने स्कलरसिपको लिस्ट हेर्नको लागि तपाईँ education.gov.esमा जान सक्नुहुन्छ। यहाँ तपाईँले करिब करिब 150वटा जति स्कलरसिपहरू देख्न सक्नुहुन्छ र यसमा तपाईँले आफ्नो लागि कुन चाहिँ क्राइटेरिया मिट गर्छ त्यो राम्रोसँग हेर्नुहोला। र मैले यो स्कलरसिपको लिस्टमा केही स्कलरसिपहरू हेर्दाखेरि चाहिँ धेरैवटाको चाहिँ एप्लिकेसन डेडलाइन भनेको अगस्तदेखि अक्टोबरको बिचमा छ। र तपाईँ अहिले यदि स्पेन जाने सोचमा हुनुहुन्छ भने यो चाहिँ एकदम राइट टाइम हो तपाईँले स्कलरसिपलाई अप्लाई गर्ने। र अब हामी भिसा रिक्वायरमेन्टको कुरा गर्दैछौँ। र यो भिसा रिक्वायरमेन्टको कुरा गर्नुभन्दा अगाडि आजको यस भिडियोको स्पोन्सर स्टडी मीको बारेमा कुरा गरौँ। एकछिन एकछिन भिडियो चाहिँ स्किप नगर्नु है। स्टडी मी भनेको एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसले चाहिँ तपाईँलाई विश्वको टप युनिभर्सिटीहरूसँग जोड्छ। यस प्लेटफर्मले चाहिँ तपाईँलाई सुहाउँदो युनिभर्सिटी खोज्न सहयोग गर्छ र यो सबै प्रक्रिया एकदमै छिटो, सहज र निशुल्क छ। अब कुरा गरौँ यस प्लेटफर्मले कसरी काम गर्छ त भनेर। सबैभन्दा पहिला तपाईँले यस प्लेटफर्ममा आफ्नो इन्ट्रेस्ट, एकाडेमिक र करियर एस्पाइरेसनहरू राखेर प्रोफाइल बनाउनुपर्छ। त्यसपछि यस प्लेटफर्ममा भएका युनिभर्सिटीहरूले तपाईँको प्रोफाइल रिभ्यू गर्नको लागि अलर्ट पाउँछन्। तपाईँको प्रोफाइल मन परेको खण्डमा युनिभर्सिटीहरूले तपाईँलाई युनिभर्सिटीको बारेमा जानकारी दिन्छन्। तपाईँले कुनै युनिभर्सिटी मन परेको खण्डमा प्रत्यक्ष रूपमा युनिभर्सिटीको स्टाफसँग कुरा गर्ने मौका पनि पाउनुहुन्छ। युनिभर्सिटीको स्टाफसँग तपाईँले युनिभर्सिटी के कस्तो छ, कोर्सहरू के कस्ता छन् र एडमिसन प्रोसेसको बारेमा प्रत्यक्ष रूपमा कुरा गर्न सक्नुहुन्छ। युनिभर्सिटीलाई तपाईँको सबै प्रोफाइल र सबै कुरा मन परेको खण्डमा तपाईँलाई उक्त युनिभर्सिटीले अप्लाई गर्नको लागि इन्भाइट गर्छन् र तपाईँले कन्फिडेन्सका साथ अप्लाई गर्न सक्नुहुन्छ। र यसरी अप्लाई गर्दाखेरि तपाईँको एडमिसन अफर आउने चान्स पनि एकदमै धेरै हुन्छ। र तपाईँ पनि स्टडी मीमा फ्रीमा साइनअप गर्न चाहनुहुन्छ भने तल म एउटा लिङ्क हालिदिनेछु, त्यहाँ गएर तपाईँले गर्न सक्नुहुन्छ। र अब चौथो नम्बरमा कुरा गरौँ भिसा रिक्वायरमेन्टको। स्पेनमा तपाईँले स्टुडेन्ट भिसामा अप्लाई गर्नको लागि फाइनेन्सियल डकुमेन्ट चाहिँ तपाईँको एकदमै स्ट्रङ र जेन्युन हुनुपर्छ। फाइनेन्सियल डकुमेन्टको कुरा गर्नु पर्दाखेरि तपाईँले तिनवटा पार्टमा बाँड्न सक्नुहुन्छ। पहिलो भनेको तपाईँको ट्युसन फी, दोस्रो भनेको तपाईँको लिभिङ एक्सपेन्सेस र तेस्रो भनेको तपाईँको इन्सुरेन्स। र ट्युसन फीको कुरा गर्नु पर्दाखेरि अघि मैले भनिहालेँ, तपाईँलाई 2000देखि 5000 युरो प्रति वर्ष पर्न आउँछ ट्युसन फी एभरेजमा। र लिभिङ एक्सपेन्सेसको कुरा गर्नु पर्दाखेरि चाहिँ स्पेनमा चाहिँ एउटा इन्डेक्स हुन्छ जसलाई चाहिँ IPREM भन्छ। यसलाई सरल भाषामा भन्नुपर्दाखेरि स्पेनमा मन्थली कति मिनिमम खर्चमा चाहिँ बाँच्न सकिन्छ भनेर एउटा स्पेनिस गभर्मेन्टले निकालेको इन्डेक्स हो। र यो इन्डेक्स चाहिँ जनवरी 2021मा चाहिँ 564 युरो छ। यसको मतलब तपाईँ स्पेनमा स्टुडेन्ट भिसामा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले मन्थली चाहिँ 564 युरो खर्च गर्न सक्छु भनेर तपाईँको फाइनेन्सियल डकुमेन्टले देखाउनु पर्ने हुन्छ, जुन भनेको चाहिँ प्रति वर्ष 7000 युरोको हिसाबले तपाईँले खर्च गर्न सक्छु भनेर देखाउनु पर्ने हुन्छ। र तपाईँले सुरुमा भिसा अप्लाई गर्दाखेरि चाहिँ युजल्ली एक वर्षको लागि अमाउन्ट देखाउनु पर्ने हुन्छ। र तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ मिनिमम पनि 6 महिना पुरानो हुनुपर्छ। तर यसको मतलब जुन 7000 युरो छ त्यो चाहिँ 6 महिनादेखि तपाईँको ब्याङ्कमा हुनुपर्छ भन्ने होइन। तपाईँले ब्याङ्कमा आफ्नो पैसा झिक्ने राख्ने गर्न पाउनुहुन्छ, तर ध्यान दिनु होला तपाईँले एकैचोटि धेरै पैसा झिक्ने धेरै पैसा हाल्ने गर्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँको भिसामा असर गर्न सक्छ। र स्पेनमा चाहिँ फाइनेन्सियल डकुमेन्टको कारणले गर्दाखेरि एकदमै धेरै स्टुडेन्ट भिसाहरू रिजेक्ट भइरहेका छन्। र अर्को तेस्रो पार्ट भनेको मेडिकल इन्सुरेन्स। यो चाहिँ तपाईँले करिब करिब 300देखि 400 युरो जति खर्च गर्नुपर्ने हुन्छ मेडिकल इन्सुरेन्सको लागि। र यो ट्युसन फी र लिभिङ एक्सपेन्सेस जोडेर हेर्दाखेरि तपाईँको फाइनेन्सियल स्ट्याटसले चाहिँ वर्षमा 10,000देखि 15,000 युरोसम्म चाहिँ खर्च गर्न सक्छ भनेर देखाउनु पर्ने हुन्छ। र पाँचौँ नम्बरमा कुरा गरौँ स्पेन गइसकेपछिको इन्कम र एक्सपेन्सेसहरू। स्टुडेन्टले लिगल्ली स्पेनमा हप्ताको 20 घन्टा काम गर्न पाउँछन् र प्रति घन्टा तपाईँको वेजेस भनेको 7देखि 10 युरो छ स्पेनमा। र अरू देशमा जस्तै स्पेनमा पनि कमन जब भनेको यो रेस्टुरेन्ट जबहरू, डेलिभरी जबहरू हो। र स्पेन चाहिँ एकदमै एउटा टुरिस्ट एरिया भएको हुनाले हस्पिटालिटी सेक्टरमा पनि स्टुडेन्टहरूले एकदमै धेरै पार्ट टाइम जब गर्छन्। स्पेनमा चाहिँ वर्षकै करिब 50-60 लाख टुरिस्ट आउँछन्। त्यसले गर्दाखेरि अब यो क्लबहरू, पबहरू, होटलहरू, रेस्टुरेन्टहरूमा एकदमै धेरै पार्ट टाइम जबहरू अभाइलेबल हुन्छ। र अब कुरा गरौँ कस्ट अफ लिभिङको। कस्ट अफ लिभिङको अब हामी नेपाली विद्यार्थीको लागि कुरा गर्नु पर्दाखेरि रेन्टमा करिब करिब महिनाको 250 युरो खर्च हुन्छ। त्यसै गरी तपाईँले ट्राभल कार्डमा 70 युरोको हाराहारीमा खर्च हुन्छ र तपाईँको अब अरू खाना बस्न सबै अरू एक्स्ट्रा खर्च गरेर महिनाको करिब करिब हामी नेपाली विद्यार्थीको खर्च हुने भनेको अराउन्ड 400देखि 500 युरोको बिचमा हो। र तपाईँ अब एकदम ठुल्ठुलो सिटीमा, सिटी सेन्टरमा, अब मड्रिडमा, बार्सिलोनाको सिटीहरूमा एकदमै बस्नुहुन्छ भने चाहिँ यो लिभिङ एक्सपेन्सेस एकदमै हाई हुन्छ। तर तपाईँ सिटीबाट 10 मिनट 15 मिनट टाढा मात्र ट्रेनमा जानुभयो भने तपाईँको लिभिङ एक्सपेन्सेस चाहिँ स्वाट्टै घट्छ। र मेरो एकजना मित्र स्पेनमा बसिरहनु भएको छ, बबिन रिजाल, र उहाँको भनाइअनुसार चाहिँ स्पेनमा टुरिस्टहरू धेरै हुने र बार पबहरू एकदमै धेरै चल्ने कारणले गर्दाखेरि बार टेन्डिङ जबको चाहिँ जहिले पनि डिमान्ड हुन्छ। र तपाईँ पनि अब नेपालमा बार टेन्डिङ स्किल सिकेर आउने सोचमा हुनुहुन्छ भने त्यो पक्कै पनि एउटा राम्रो आइडिया हुनसक्छ। र छैटौँ नम्बरमा कुरा गरौँ डिपेन्डेन्ट भिजाको। स्पेनमा नेपालबाट विद्यार्थीहरूले डिपेन्डेन्टसँगै लाने चाहिँ त्यति कमन ट्रेन्ड छैन। ब्याचलरमा भने डिपेन्डेन्ट लान एकदमै गाह्रो छ र मास्टर्समा भने डिपेन्डेन्ट लान सकिन्छ स्पेनमा। र स्पेनमा भएका साथीहरूसँग कुरा गर्दाखेरि त्यहाँको कमन ट्रेन्ड चाहिँ मास्टर्स पढिसकेपछि तपाईँले जुन पिरियड हुन्छ त्यो पिरियडमा चाहिँ धेरैले डिपेन्डेन्टलाई बोलाउँछन् र स्पेन गइसकेपछि डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउँछन् र जुनसुकै सेक्टरमा पनि डिपेन्डेन्टले काम गर्न पाउँछन्। र अब सातौँ नम्बरको कुरा गरौँ पोस्ट स्टडी अपर्च्युनिटीहरू के के छ स्पेनमा भनेर। तपाईँले मास्टर्स अथवा ब्याचलर सकाइसकेपछि तपाईँले एक वर्षको पोस्ट स्टडी भिजा भनेर पाउनुहुन्छ र त्यो पोस्ट स्टडी भिजाको पिरियडमा तपाईँसँग दुईवटा अप्सन हुन्छ, कि त तपाईँले आफ्नो जुन सब्जेक्ट हो त्यो रिलेटेड काम पाउनु पर्यो, कि त तपाईँले ओपन वर्क पर्मिटको लागि अप्लाई गर्नु पर्यो। र सब्जेक्ट रिलेटेड काम पाउनुभयो भने तपाईँले सुरुमा 2 वर्षको भिसा पाउनुहुन्छ र त्यसपछि त्यसलाई रिन्यू गराएर फेरि अर्को 3 वर्षको भिसा पाउनुहुन्छ र यसरी 5 वर्ष तपाईँले आफ्नो फिल्डमा काम गरिसक्नु भएपछि तपाईँ पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। र पर्मानेन्ट रेजिडेन्सीको लागि ल्याङ्ग्वेज रिक्वायरमेन्ट भनेको चाहिँ B1 छ। र त्यसै गरी अर्को अप्सन भनेको ओपन वर्क पर्मिट। यो भनेको चाहिँ तपाईँले अब आफ्नो सब्जेक्ट रिलेटेड कामै पाउनु भएन भने के गर्ने त? यो अवस्थामा चाहिँ तपाईँ स्पेनबाट नेपाल फर्किहाल्नुपर्छ भन्ने छैन। तपाईँले अरू विभिन्न जुनसुकै सेक्टरको पनि जब लिएर ओपन वर्क पर्मिटको लागि अप्लाई गर्न सक्नुहुन्छ। र ओपन वर्क पर्मिटको फाइदा भनेको तपाईँको स्टडी स्पेसिफिक जब हुन परेन, तर बेफाइदा भनेको ओपन पर्मिट मार्फत तपाईँ पर्मानेन्ट रेजिडेन्सीमा जानको लागि चाहिँ एकदमै धेरै समय लाग्छ। यो समय भनेको करिब करिब 8 वर्ष लाग्छ तपाईँलाई। र धेरैजनाले अब एउटा सोध्ने भनेको ल्याङ्ग्वेज रिक्वायरमेन्ट के कस्तो छ स्पेनमा, स्पेनिस भाषा नजानिकन काम गर्न सकिन्छ कि सकिँदैन भनेर। काम गर्न तपाईँले as a student part time job गर्न सक्नुहुन्छ स्पेनिस भाषा बिना, तर तपाईँ स्पेनमा बस्ने सोचमा हुनुहुन्छ भने स्पेनिस ल्याङ्ग्वेज पक्कै पनि सिक्नुपर्छ। र अर्को एउटा स्पेनिस ल्याङ्ग्वेज सिक्नुको फाइदा के छ भने वर्ल्डमै सबैभन्दा धेरै बोलिने ल्याङ्ग्वेजमा सेकेन्डमा पर्छ स्पेनिस ल्याङ्ग्वेज। वर्ल्डको करिब करिब 6% पपुलेसनले स्पेनिस ल्याङ्ग्वेज बोल्छन्। त्यसैले स्पेनिस ल्याङ्ग्वेज सिक्नु चाहिँ तपाईँको लागि सधैँ एउटा राम्रो उपलब्धि हो। आशा छ आजको भिडियोले तपाईँहरूलाई स्पेनको बारेमा एउटा जेनरल इन्फर्मेसन दिएको छ। आगामी हप्ता म कुनै नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। नमस्ते।